आज तपाईँ हामी हाम्रा छोराछोरीलाई अंग्रेजी भाषा पढाउन कसरी मरिहत्ते गर्दैछौँ, खाडीमा पसिना बगाएर होस् वा नेपालमै मजदुरी गरेर, हाम्रो लक्ष्य नै छोराछोरीलाई अंग्रेजी शिक्षा दिने भएको छ। तपाईँलाई विश्वास लाग्छ, आजभन्दा एक शताब्दी पहिला नै अंग्रेजीको मोह आजको जस्तो थियो। पत्याउनु भएन भने अहिले अंग्रेजीका लागि जसरी विद्यालय खोलिँदैछन् नि, त्यसै गरी अघिल्लो शताब्दी अर्थात् विक्रम सम्वत 1900 को अन्त्यतिर नेपालमा अंग्रेजी पढाउन विद्यालय खोलेका थिए। आठराईमा 2003 सालमा अंग्रेजी पढाउन विद्यालय स्थापना भएको थियो। आठराईको केन्द्रमा रहेको माध्यमिक विद्यालय हो श्री त्रि-मोहन माध्यमिक विद्यालय। यो विद्यालयको सिधा सम्बन्ध जोडिन्छ पूर्वकै पुरानो मुलपानी पाठशालासँग। विक्रम सम्वत 1986 सालमा स्थापना भएको मुलपानी भाषा श्रेष्ठ पाठशालामा अंग्रेजी भाषा पढाउने स्वीकृति मिल्यो। मुलपानी भाषा श्रेष्ठ पाठशालाकै लागि अंग्रेजी भाषा पढाउने स्वीकृति भए पनि भर्खर भर्खर विकास भएको सक्रान्ती डाँडा आसपासमा अंग्रेजी पढाउने मनसायले सक्रान्ती बजार छेउमै रहेको जग्गामा नयाँ भवन निर्माण गरियो र त्यही 2003 सालबाट निजी स्रोतको प्रयोग गरी अंग्रेजी शिक्षा दिन सुरु भयो, जसलाई त्रि-मोहन स्कुल नामाकरण गरियो। अंग्रेजी पढाउन अंग्रेजी नै नाम राख्नुपर्ने र राजा र प्रधानमन्त्रीको नाम पनि जोडिनुपर्ने निरङ्कुश शासनकालमा उक्त अंग्रेजी स्कुलको नाम त्रि राजा त्रि-मोहन र मोहन प्रधानमन्त्री मोहन शमशेरको नाम जोडेर त्रि-मोहन स्कुल नामाकरण भयो। नयाँ विद्यालयका लागि बिमलीले जग्गा प्रदान गर्दा बिमली, सिटौला, ओली र इङ्नाम लिम्बू मिलेर विद्यालय स्थापना गरे। 17 परिवार मिलेर विद्यालय बनाएकै कारण संस्थापक परिवारलाई त्रिमोहनका 17 खम्बा भन्ने गरिन्छ।
यो चाहिँ अंग्रेजी शिक्षा यो भाषा पाठशालाको रूपमा यो 1986 सालमा मुलपानी भाषा पाठशाला रहेको थियो। त्यहाँ चाहिँ संस्कृतबाट चाहिँ शिक्षा प्रदान गरिन्थ्यो र यो विद्यालय चाहिँ त्यस बेलाका यो क्षेत्रका अगुवाहरूले अंग्रेजी माध्यमबाट शिक्षा दिने उद्देश्यले विक्रम सम्वत 2003 सालमा स्थापना भएको यो पूर्वकै पुरानो विद्यालयको रूपमा लिइन्छ।
अंग्रेजी पढाउन सुरु गरे पनि अंग्रेजी पढाउने शिक्षक पाउनै मुस्किल। त्यसैले अंग्रेजी पढाउने शिक्षकको भर दार्जिलिङमा पर्नु पर्थ्यो। दार्जिलिङका शिक्षक हुँदा केही बढी खर्च हुने भए पनि ब्रिटिस अंग्रेजीको प्रभाव र सङ्क्रान्तिमै बस्ने हुँदा विद्यार्थीले अतिरिक्त समय पनि पढ्न पाउँथे, यदि विद्यार्थीले पढ्न भ्याए र चाहे भने। 2003 सालमा बनेको विद्यालय 2011 सालमा हाई स्कुल बन्यो।
3 सालमा स्थापना भइसकेपछि 2008 सालमा गएर यो मिडल लेभलको स्कुल बनेको रहेछ र 2012 सालको चैतमा पुगेपछि चाहिँ माध्यमिक तहसम्मको पढाइ हुने गरिकन यसको स्थापना भएको इतिहास पाइन्छ।
सो समयमा चुहानडाँडाको शारदा मिडल स्कुललाई हाई स्कुलको मान्यता नदिई त्रिमोहनलाई मात्र हाई स्कुलको मान्यता दिएको लिखित दस्तावेज भेटिएको छ।
श्री नेपाल सरकार शिक्षा विभाग नेपाल, काठमाडौँ सिंहदरबार, मिति 2011-10-29, पत्र सङ्ख्या 35/011। Shri Chief Inspector of School अफिसबाट श्री सेक्रेटरी त्रि-मोहन मिडल स्कुल 8, आठराई मुलपानीलाई। विषय हाई स्कुलको स्वीकृतिबारे। महाशय, श्री त्रि-मोहन मिडल स्कुल आठराई मुलपानीका प्रतिनिधिले सो स्कुललाई 8 क्लास खोल्नको निमित्त हाई स्कुलको स्वीकृतिको माग गर्नुभएको 2011-10-29को पत्र प्राप्त भयो। तसर्थ त्यस स्कुललाई 8 क्लास खोली क्रमसँग पूर्ण हाई स्कुल गर्न यो स्वीकृति पत्र दिएको छ। शिक्षा विधान बमोजिम काम चलाउनुहोला। 2011-10-4मा माथि लेखिए बमोजिमकै हाई स्कुलको स्वीकृति शारदा मिडल स्कुल आठराई चुहानडाँडालाई पनि लेखिएको हुँदा त्यति नजिक दुई हाई स्कुल चल्न नसक्ने र दुवै स्कुलको अवनति हुने देखिएकोले दुवै स्कुललाई हाई स्कुलको स्वीकृति कार्य गर्न नमिल्ने भएबाट जाँच्दा जुन स्कुललाई हाई स्कुल मान्न मनासिब ठहरिन्छ त्यसलाई हाई स्कुलको स्वीकृति कार्य गरी अर्को हाई स्कुलको स्वीकृति खारेज गर्ने गरी मिडल स्कुल कायम गर्नेछ। भवदीय दीर्घराज कोइराला, चिफ इन्सपेक्टर अफिसर, बोधार्थ श्री डिइआ धनकुटा 1, श्री शारदा हाई स्कुल चुहानडाँडा।
2017 सालभन्दा पहिला हाई स्कुलमा अनिवार्य 200, मिडलमा 100 र प्राथमिकमा 30 जना विद्यार्थी हुनुपर्ने नियम भएका कारण पनि शारदाको ठाउँमा त्रि-मोहनले हाई स्कुलको स्वीकृति पाएको अनुमान लगाइएको छ। विद्यार्थी सङ्ख्यासँगै भौतिक रूपमा पनि त्रि-मोहन हाई स्कुल सुविधा सम्पन्न भएको देखिन्छ। 2015तिर त्रिमोहनमा आफ्नै माइक, टाइपराइटर, लिथो मेसिन, पुस्तकालय आदि थिए र अन्य विद्यालयका विद्यार्थीले यस्ता वस्तु हेर्न पनि पाउँदैनन्थे। विक्रम सम्वत 2018 सालमा त त्रि-मोहन माविमा एसएलसीको केन्द्र नै आएको थियो अनि घरकै खाएर विद्यार्थीहरू गाउँको स्कुलमा फलामे गेट मानिने एसएलसी परीक्षा दिन गाउँको स्कुलमा जान पाउँथे। आठराईका दुई हाई स्कुल त्रि-मोहन र पोखरी मावि केन्द्र तोकिएको थियो। पोखरीमा ताप्लेजुङ र पाँचथरका विद्यालयको समेत परीक्षा हुन्थ्यो भने त्रिमोहनमा तेह्रथुमका धेरै विद्यालयको परीक्षा कडा त हुन्थ्यो नै, पढाइ पनि उस्तै। गणित र विज्ञान जस्ता विषय पनि विद्यार्थीले रटेरै कण्ठस्थ पार्नु पर्थ्यो।
पढाउने साधन त अब ब्ल्याकबोर्डमा लेखेर देखाइन्थ्यो। अब हिसाब विज्ञानहरू त त्यसरी हो, अरू त अब लेक्चर मेथडबाटै हुन्थ्यो धेरैजसो। अनि पढाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो, त्यो अब विज्ञानको अङ्ग्रेजीको त्यस्तो चाहिँ रटेकै भरमा, नरटी त्यो आउँदैन थियो। अब तिनीहरू रटेकै भरमा भए पनि विज्ञान अङ्ग्रेजीका पाठहरू चाहिँ अनिवार्य रूपमा अघिल्ला दिनको भोलिपल्ट बुझाएकै हुनुपर्थ्यो, बुझाउनै पर्थ्यो, नबुझाए डन्ठा खाइन्थ्यो।
2028 सालको शिक्षा नीति लागू भएसँगै त्रि-मोहन हाई स्कुल त्रि-मोहन मावि बन्यो, अर्थात् अङ्ग्रेजीको पठन पाठन हराएर नेपालीमा परिणत भयो। अङ्ग्रेजी खाली अनिवार्य विषयका रूपमा पठन पाठन सुरु भयो। उच्च माध्यमिक शिक्षा पढाउने आठराईको पहिलो विद्यालय त्रि-मोहन नै बन्यो। कुनै समय त्रि-मोहन मावि आठराई मात्र होइन, तेह्रथुम जिल्लाकै उत्कृष्ट मध्येमा पर्थ्यो। सेवा, सुविधा र शिक्षाको गुणस्तरका कारण तर पछिल्लो समय अन्य सामुदायिक विद्यालय जस्तै त्रिमोहनको अवस्था पनि क्रमशः खस्कँदो छ। भौतिक पूर्वाधारमा निकै सुधार भए पनि गुणस्तरमा अपेक्षाकृत सुधार हुन सकेको देखिँदैन। 2081को एसईको नतिजाले पनि त्रिमोहनको शैक्षिक अवस्था कमजोर बनेको पुष्टि हुन्छ।
मूल्याङ्कनमा लगातार कमजोर हुँदा विद्यालयले विभिन्न सुधारात्मक प्रयास भने सुरु गरेको छ। करिब 500 विद्यार्थी रहेको त्रि-मोहन माविमा 24 जना शिक्षक हुनुहुन्छ। कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुँदा माध्यमिक तहमा विशेषतः +2 तर्फ शिक्षा, मानविकी र व्यवस्थापन संकायका विषयहरूको पढाइ हुन्छ। विद्यार्थी आकर्षण गर्न र सदरमुकाम र तराई झर्ने विद्यार्थी रोक्न विद्यालयले विभिन्न योजना समेत बनाएको छ। तर गणित, विज्ञान जस्ता मुख्य विषयको शिक्षक नै नपाउँदा विद्यार्थीले अपेक्षाकृत शैक्षिक उपलब्धि भने हासिल गर्न सकेका छैनन्।
आठराई गाउँपालिकाभित्र चाहिँ हामीले म्याथका र साइन्सका जनशक्तिहरू उत्पादन गर्न सकेनौँ। बाहिरको सरहरू आउने र उहाँहरू चाहिँ स्थायी भएर आउनुहुन्छ र एक वर्ष पछाडि नेपाल सरकारको शिक्षा ऐन अनुसार नै उहाँहरू चाहिँ यहाँबाट चाहिँ आफ्नो गाउँमा अथवा आफ्नो जिल्लामा जानुहुन्छ र फेरि हामीले चाहिँ लोकल स्तरमा म्याथका विज्ञानका शिक्षकहरू पाउँदैनौँ र हामीले चाहिँ अलिकति सुगम क्षेत्रमा जानुपर्ने हुन्छ र लामो ग्याप रहन्छ। यो चाहिँ हामीले थोरै पीडा नै छ भनौँ न।
पालिकाको केन्द्रमा रहेकै कारण पनि विद्यार्थीको चाप अन्य विद्यालयभन्दा धेरै छ। त्यसो त त्रि-मोहन माविका विद्यार्थीहरूलाई विषयगत रूपमा पनि धेरै अप्सनहरू रहेका छन्, जसले पनि विद्यार्थीलाई विद्यालयतर्फ आकर्षण गरेको छ। विद्यालयमा नै विज्ञान संकाय, कम्प्युटर विज्ञान, इन्जिनियरिङ जस्ता विषय पढ्न अन्त कतै जान नपरे हुन्थ्यो जस्तो लाग्न थालेको छ। 2015तिरै यति सुविधा सम्पन्न विद्यालयले नयाँ विषय पढाउन सक्दैन भन्ने त सवाल नै नरहने भयो। त्यसैले पनि विद्यार्थीहरू नयाँ नयाँ विषयको खोजीमा छन्।
अलिक धेरै राम्रो पढाइ हुन्छ, केन्द्रको स्कुल हो, विद्यार्थी पनि धेरै हुन्छन्।
राम्रो भनेको
अब राम्रो भनेको राम्रो पढाइ हुन्छ। त्यस्तै
त्यो राम्रोभित्र चाहिँ के के पर्छ? सब्जेक्टहरू होला,
छवटा सातवटा विषयहरू छन्, त्यो अनिवार्य पढाइ हुन्छ जहिले नै। अनि त्यसभित्र अतिरिक्त कार्यक्रमहरू हुन्छन्, खेलकुदहरू हुन्छन्।
अरू अरू इन्जिनियरको सब्जेक्ट, कम्प्युटर क्लास, साइन्सको ल्याबहरू अलिक सुविधा होस् भन्ने।
त्यो चाहिँ किन?
त्यो चाहिँ किनभने त्यो अलिक पढ्नमा अलिक उ हुन्छ इन्ट्रेस्ट।
शैक्षिक गुणस्तरका साथै विद्यार्थीको चाहना र रुचिअनुसार शिक्षण सिकाइ क्रियाकलापमा फरक फरक विधि शिक्षकहरूले अपनाउँदै आउनुभएको छ। नेपाली विषयका गीत कविता पढाउँदा शिक्षक टङ्क हुमागाई कहिले मादल त कहिले हार्मोनियम लिएर कक्षामा पुग्नुहुन्छ।
यसले विद्यार्थीलाई थप उत्साही बनाउने उहाँको अनुभव छ।
म नानीहरूलाई जिज्ञासु बनुन् र अलिक उत्प्रेरणा बढोस् भनेर कवितालाई मादलसँग मात्रै नभएर हार्मोनियमसँग पनि म सिकाउँछु।
त्यसो गर्दा सिकाइ कतिको प्रभावकारी हुँदो रहेछ?
विद्यार्थीहरूमा जिज्ञासा र उत्प्रेरणा बढ्ने मैले महसुस गरेको छु।
जग कमजोर भए घर नै कमजोर हुने भएका कारण त्रि-मोहन मावि बालबालिकाको जग राम्रो बनाउनका लागि लागि परेको छ, जसका लागि प्राथमिक तह केन्द्रित सिकाइ प्रणालीको सुधार उसको मुख्य योजना बनेको छ। तल्लो तहबाट नै पढाइभन्दा सिकाइमा प्रोत्साहन सुरु गरेको छ। आफ्नो विद्यालयका विद्यार्थीको पठनशैली परिवर्तन गर्दा माथिल्लो कक्षामा विद्यार्थीको क्षमता फरक फरक हुने भन्दै आफ्ना सेवा क्षेत्रभित्रका अन्य आधारभूत विद्यालयसँग समेत सहकार्य सुरु गरेको छ।
हामीसँग सबै भौतिक पूर्वाधार, शिक्षकको व्यवस्थापन, पाठ्यक्रम सबै भए तापनि क्रियाकलापलाई अत्यन्तै व्यवस्थित र केयरफुल्ली गर्न सकिएन भने चाहिँ यो हामी गन्तव्यमा पुग्न सक्दैनौँ। र कक्षा 6मा आइसकेपछि विभिन्न विद्यालयबाट चाहिँ धेरै विद्यार्थीहरू विभिन्न पृष्ठभूमिबाट आउनुहुन्छ। त्यसरी उहाँहरूलाई यहाँसँग एडजस्ट गराउनको लागि चाहिँ यहाँको रुल अफ रेगुलेसन के छ त्यो बुझाउनको लागि चाहिँ मैले कक्षा 7सम्म rule of regulation, code of conduct र डिसिप्लिन चार्टहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ, व्यवस्थापन गरिदिएको छु। त्यसलाई चाहिँ आचरण सबलीकरण परीक्षा भनेर अस्ति 7सम्मलाई परीक्षा पनि लिएँ। तिनीहरूको अब अङ्क सुनाउनु पनि बाँकी छ र त्यो चाहिँ सबलीकरण परीक्षा सबै शिक्षकको मद्दतबाट लिएको छु।
अरूको क्लासमा चाहिँ पढाउँदै गरेको भेटिन्छ, तपाईँको क्लासमा आउँदाखेरि चाहिँ विद्यार्थी बोर्डमा लेख्दै गरेको देखियो, त्यो चाहिँ विद्यार्थीलाई सहभागी गराउनु भएको कि के?
हजुर, उहाँहरूलाई अलिक अब त्यो पढेर आउनु भनेको थियो, बुँदाहरू टिपट गराएको थियो, त्यसलाई चाहिँ उनीहरूलाई पछि परीक्षामा पनि सहज होस् भनेर घोक्नको लागि लगाएको थियो। अनि त्यही घोक्दाको चाहिँ उनीहरूले कतिको चाहिँ स्पेलिङहरू करेक्ट सही लेख्छन्, कति गलत लेख्छन् भनेर उनीहरूलाई प्र्याक्टिस गराएको। सर त अब कपीमा लेख्यो भने उनीहरूले घरमा गएर लेखेर लिएर आऊ पनि भनिन्छ, होमवर्क दिइन्छ पनि होइन। अब घरमा लेखेर ल्याऊ भन्दा अब उनीहरूले कति किताब पनि हेर्न सक्छन् होइन। अब यहाँ बोर्डमा लेखेर चाहिँ उनीहरूले जति पढेको छ, जति उनीहरूले घोकेको छ, त्यो चाहिँ यथार्थ रूपमा उनीहरूले बोर्डमा लेख्न सक्छन् कि।
त्रि-मोहन माविले शिक्षा सुधारका क्षेत्रमा सुरु गरेको पहल सकारात्मक छ, तर यो पर्याप्त भने छैन। विरासत बोकेको विद्यालयलाई अझ परिष्कृत गरी विद्यार्थी र अभिभावकको चाहना अनुसारका विषय थप गर्न सके आठराईको शैक्षिक इतिहासमा त्रि-मोहनले अर्को इँटा थप्न सक्ने थियो। गणित, विज्ञान जस्ता महत्त्वपूर्ण विषयका शिक्षक नै नपाएको अवस्थालाई समेत केही हदसम्म घटाउने थियो। यसका लागि अधिकार सम्पन्न स्थानीय सरकार, शिक्षक र अभिभावकको शिक्षा सुधारको दृढताको भने खाँचो छ।